मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले Millennium Challenge Corporation MCC Nepal Compact कार्यान्वयनका क्रममा नुवाकोटको बेलकोट गढी नगरपालिका साथ रातामाटेमा 400 केबी सबस्टेशन निर्माण गर्न भारतको Techno Electric and Engineering Company लिमिटेडसँग सम्झौता गरेको छ। एमसीए नेपालले आज प्रेस विज्ञप्ति जारी गर्दै उक्त सम्झौताबारे जानकारी दिएको हो। उक्त 400 KV gas insulated switch gear GIS substation 39 महिनाभित्र निर्माण गरिनेछ। निर्माण सम्पन्न भएपछि 1000 मेगाभोल्ट एम्पियर क्षमताको हुने रातमाटे सबस्टेशन नेपालकै ठूला सबस्टेशन मध्ये एउटा हुनेछ। 5 करोड 16 लाख अमेरिकी डलरमा निर्माण गरिने नयाँ रातमाटे सबस्टेशनले लप्सीफेदी र नयाँ हेटौडा सबस्टेशनहरूबीच विद्युत प्रसारणका लागि महत्वपूर्ण सेतुका रूपमा काम गर्ने एमसीए नेपालले जनाएको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट र Techno Electric and Engineering Company लिमिटेडका व्यापार निर्देशक राजीव अग्रवालले एमसीसी र एमसीए नेपालका पदाधिकारीहरूको उपस्थितिमा सम्झौतामा हस्ताक्षर गरेर आदान प्रदान गरे। एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत निर्माण गर्न लागि तीनवटा सबस्टेशन मध्ये एमसीए नेपालले हस्ताक्षर गरेको यो दोस्रो सबस्टेशन निर्माण सम्झौता हो। उक्त सम्झौतापछि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने, नेपालको प्रसारण प्रणाली विकास योजना TSDPN मा नेपालको राष्ट्रिय विद्युत प्रसारण प्रणालीको महत्वपूर्ण अङ्गका रूपमा परिकल्पना गरिएको 400 केवी रातमाटे सबस्टेशन नेपालको ऊर्जा क्षेत्रमा एमसीसी नेपाल कम्प्याक्टको अर्को महत्वपूर्ण उपलब्धि हुनेछ। निर्माण सम्झौतामा हस्ताक्षरपछि मिलेनियम च्यालेन्ज कर्पोरेसनका आवासीय राष्ट्रिय निर्देशक डायन एल फ्रान्सिस्कोले भने, तीनवटा सबस्टेशन मध्ये दोस्रो रातमाटे सबस्टेशन निर्माण सम्झौतामा हस्ताक्षरबाट एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनले गति लिएकाले यसलाई एउटा कम्प्याक्ट कार्यान्वयनका सन्दर्भमा ठूलो फड्कोका रूपमा लिन सकिन्छ। आगामी केही वर्षमा एमसीसी नेपाल कम्प्याक्टको प्रगतिले नेपालको बढ्दो ऊर्जा क्षेत्रमा महत्वपूर्ण योगदान पुग्ने कुरामा हामी विश्वस्त छौं। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले भने, अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकारको आर्थिक सहयोगमा सञ्चालित विद्युत प्रसारण परियोजना अन्तर्गत एमसीए नेपालले सबस्टेशन र प्रसारण लाइन निर्माण सम्बन्धी सम्पूर्ण कामलाई तीव्रता दिइरहेको छ। दमौलीमा निर्माण गरिने तेस्रो सबस्टेशनको निर्माण सम्झौता पनि चाँडै नै हुन लागेको छ भने 18 किलोमिटर लामो सीमा पार प्रसारण लाइन निर्माणका लागि परेको बोलपत्रको मूल्याङ्कन भइरहेको छ। हामी प्रसारण लाइनको बाँकी अंश निर्माणका लागि पनि बोलपत्र आह्वान गर्न खरिद प्रक्रियाको अन्तिम चरणमा छौं। 400 केबी रातमाटे सबस्टेशनमा जलविद्युत आयोजना र सबस्टेशनबाट प्राप्त हुने 3200 मेगावाट भन्दा बढी बिजुली प्रसारण गर्ने क्षमता पनि हुनेछ। नेपालमा औद्योगिक र व्यावसायिक क्रियाकलापमा वृद्धि ल्याउन यस सबस्टेशनमा विभिन्न भोल्टेज स्तरमा उपलब्ध हुने भरपर्दो बिजुली वितरण गरिनेछ। एमसीसी नेपाल कम्प्याक्टले विद्युत प्रसारण आयोजना अन्तर्गत तीनवटा सबस्टेशनका अतिरिक्त काठमाडौँको लप्सीफेदीदेखि नवलपरासी अर्थात् बर्दघाट सुस्ता पश्चिम स्थित नेपाल भारत सीमासम्म 315 किलोमिटर प्रसारण लाइन निर्माण गर्न आर्थिक सहयोग गर्दैछ। 18 किलोमिटर सीमा पार प्रसारण लाइन निर्माणका लागि प्राप्त बोलपत्रहरूको मूल्याङ्कन भइरहेको छ। एमसीए नेपालले यसको निर्माण सम्झौता यही साउनमा गर्ने लक्ष्य लिएको छ। त्यस्तै बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि यथाशीघ्र यसै वर्ष पुनः बोलपत्र आह्वान गर्ने तयारी भइरहेको छ।